शुभकामना।
आफैसँग चिमट्नु आफैलाई र आया भन्नु, चिमट्नु आफैलाई र आया भन्नु, थपथपाउनु आफैलाई र लामो सास फेर्नु।
तपाईँको नेपाल र सिक्किमको भ्याटन फुटबल टुर्नामेन्ट भइरहेको छ भने आजको फाइनल खेल सुरु भइसक्यो। आज चाहिँ भने म फेरि पनि बर्मेक जाँदैछु। आज अलिकति लेट जाँदैछु, किनभने मैले चाहिँ एउटा पूजा सकेर है, जहाँनिर अस्ति हाम्रो मरौ भएको थियो, उहाँको आज 21 दिनको पूजा थियो र त्यो याङसुङ सकेर म फेरि पनि आज पुनः बर्मेकको खेल मैदानमा जाँदैछु र त्यहाँको आजको जुन तपाईँको भ्याटनको आज फाइनल रहेको छ भने जुन ओपन सिनियर फुटबल टुर्नामेन्टको चाहिँ तपाईँको आज चाहिँ सेमी रहेको छ र म त्यो त्यहाँको दृश्य हेर्न जाँदैछु। आज अलिक लेट भयो होला, म र पनि के रहेछ म सम्पूर्ण कुराहरू देखाउनेछु, हेर्दै गर्नु होला। यसरी नै जाँदैछु, गई पुग्ने भने म हजुरलाई देखाउनेवाला छु। हल्का परिरहेछ अहिले भने, हल्का पानी परिरहेछ, हल्का पानी परिरहेछ भने अहिले म यसरी नै बर्मेक स्कुलमा प्रवेश भइसकेँ। अहिले भने तपाईँको एसएलसी टूको स्टलमा आइपुगेको छ भने आज एकदमै धेरै भिड मात्रामा मान्छेहरू यहाँ देखिरहेको छ र आज ब्याटनको फाइनल रहेको छ भने म स्कुल आइपुगेको छु। यहाँ हेर्नु ल, ब्याटनको बाँकी रहेछ। Hello, hello. Hello. र यहाँ फेरि नयाँ स्टल आएछ। अहिले पनि फुटबल भइरहेको छ। यो ओपन सिनियरको फुटबल हो। आज पनि भने दर्शकहरूको धेरै भिड देखिरहेको छ। म अहिले ग्राउन्डमा आइपुगेको छु र
आफैसँग चिमट्नु आफैलाई र आया भन्नु, चिमट्नु आफैलाई र आया भन्नु, थपथपाउनु आफैलाई र लामो सास फेर्नु।
आज भने बर्मेकमा ब्याटन फुटबल फाइनल हुन लागिरहेको छ। यो बेला यसमा सम्पूर्ण आजको यहाँ कमिटी, आइडिसिसी कमिटीहरू खटिरहनु भएको छ।
यो सम्पूर्ण नगद पुरस्कार साथै ट्रफीहरू हामीलाई प्रायोजना गरिदिनु भएकोमा आदरणीय श्रीमान जिएम गुरुङज्यूप्रति
बधाई अनि शुभकामना यहाँहरू सबैलाई।
स्वागत जनाइदिनु हुन अनुरोध गर्दछु।
जर्सी नम्बर 20, दादुल भोटिया जर्सी नम्बर 23, रिन्जिङ भोटिया जर्सी नम्बर 18 तामाङ।
अब तँ चाहिँ बेलुकाको। KBC captain. All the best. Okay, all the best. ल, good luck to you.
र
They are from Nepal.
यो हाम्रो प्रथम International Men's Veteran Football Tournament बर्मेकको खेल मैदान राष्ट्रगान यहाँ बजायौँ भने हजुरहरूको यस्तै माया, यस्तै सहयोग, यस्तै सपोर्ट पाइरह्यौँ भने हामी आउने सालमा अन्य देशको राष्ट्रगान पनि यो मैदानमा बजाउने हाम्रो प्रयास रहनेछ। हामी अर्को पालि हामी भुटानबाट पनि हामी टिम निमन्त्रणा गर्ने हाम्रो यहाँ हाम्रो अहिले जो अति नै हौसलापरक सुझाव हामी समक्ष आएको छ। हाम्रो
नेपालको उहाँहरू हुनुहुन्छ। लु है सर, स्वाट्टै गोल हान्नु पर्यो अब। तपाईँको नेपाल र सिक्किमको भेटरन फुटबल टुर्नामेन्ट भइरहेको छ भने आजको फाइनल खेल सुरु भइसकेको छ र तपाईँको डार्क ब्लूमा भएको जर्सी लगाइने सिक्किमको रहेको छ भने नेपालको लाइट ब्लूमा ब्लू लगाइने खेलाडीहरू नेपालको रहेको छ र सिक्किम र नेपालको एकदमै इन्ट्रेस्टिङ म्याच यो बेला भइरहेको छ र हजुरहरू दर्शकहरू पनि धेरै यहाँ उपस्थिति भएको देखेका छौँ भने जुन भेटरनको खेल भने एकदमै यङ अनि एकदमै जोसिलो प्रकारले यो खेल भइरहेको छ।
खेला भएको केही समयमा हाम्रो इटहरी भेटरन्स नेपालका जर्सी नम्बर 10 अङ्कुर के खड्कीको तर्फबाट एक गोल गरी आफ्नो टिमलाई 1-0को अगाडि राख्नुभएको छ।
नम्बर 7 सन्तोष राईद्वारा 0-1 गोल गरी आफ्नो टिमलाई 2-0को अगाडि राख्नुभएको छ। इटहरी भ्याट्रनले 1 गोल विरुद्ध 2 गोल गरी आजको यस फाइनल खेललाई हासिल गर्नुभएको छ।
आज मात्र नभएर सुरुवातदेखि नै सुन्दर ढङ्गले यो खेल सञ्चालन गरेर फाइनल खेलासम्म ल्याएर टुङ्ग्याइदिनु हुनको निम्ति हाम्रो पाँचैजना जति पनि, किनभने हाम्रो यो आयोजनामा उहाँहरूले यसरी अंशग्रहण गरेर खेला प्रदर्शन गर्नु हाम्रो निम्ति एउटा ठुलो सफलता हो। आगामी दिनमा पनि जेबिसीबाट हामीले यस्तै सहयोगको अपेक्षा साटेको छौँ। उहाँहरूले आज विजय बन्न सक्नु भएन, तर पनि उहाँहरूले एकदमै सुन्दर खेला, उत्कृष्ट खेला प्रदर्शन गरेर सबैको मन जित्न सफल हुनुभएको छ। हार र जित खेलको अंश नै हो, कहिले जित्छौँ, कहिले हार्छौँ, तर हामी आगामी दिनमा अझै बढेर जित्ने विश्वासका साथ फेरि कमब्याक गर्नेछौँ। फेरि पनि जेबिसी भ्याट्रन सिङतामलाई धेरै धेरै धन्यवाद दिँदै म धेरै धेरै बधाई जेबिसी, हजुरहरूलाई धेरै धेरै बधाई। आगामी दिनमा पनि हजुरहरूले हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आएर अंशग्रहण गरिदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
ताली पो कम्ती भयो।
ताली पो कम्ती हुँदैछ। भ्याट्रन भएर के भयो त, उहाँहरूमा अझै पनि जोसको कमी छैन। अहिलेको युवाहरूलाई पनि पछि पार्ने उत्साह अनि जोस अहिलेको भ्याट्रनमा रहेको छ, जसको प्रत्यक्ष दृश्यावलोकन हामीले आज यहाँ गऱ्यौँ। फेरि पनि हाम्रो इटहरी भ्याट्रनलाई धेरै धेरै बधाई। र हाम्रो इटहरी भ्याट्रनका खेलाडीहरूलाई यहीँ नै बनिरहने म यहाँबाट अनुरोध गर्दछु। हजुरहरूको पुरस्कार राशि एवं पुरस्कार ट्रफी हजुरहरूले यहाँ प्राप्त गर्न बाँकी नै छ। र अब म हाम्रो इटहरी भ्याट्रनका म्यानेजर एवं टिम क्याप्टनलाई अघि आएर